नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। सूर्यको उपासना गरी मनाइने छठ पर्व उदाउँदो सूर्यलाई अर्घ दिएर आज सकिएको छ। गत शुक्रबार सुरु भएको छठ पर्व बिहान उदाउँदो सूर्यलाई अर्घ अर्पण गरी पूजा अर्चना गरेपछि सकिएको हो। हिजो साँझ अस्ताउँदो सूर्यलाई अर्घ दिएका व्रतालुले रातभर जागरण बसी आज उदाउँदो सूर्यलाई अर्घ दिएका हुन्। काठमाडौँ उपत्यका सहित मुलुकका विभिन्न स्थानमा रहेका नदी, ताल, तलाउमा दर्शनार्थीको घुइँचो लागेको थियो। मिथिलाञ्चलको मुख्य पर्व छठको अवसरमा गंगा सागर, धनुष सागर, अर्गजा, रत्नसागर, महाराज सागर, अग्निकुण्ड लगायतका पोखरीलाई बेहुली झैँ सिँगारेर व्रतालुले विधिपूर्वक पूजा आराधना गरेका छन्। अर्घ सामग्रीमा ठेकुवा, कसार, किरा, उखु, मेवा, मिष्टान्न, गेडागुडी, कन्दमूल र विभिन्न वनस्पति राख्ने परम्परा छ। वैदिक साहित्यको मुख्य सार नै सूर्य उपासना रहेको छ। वेदमा सूर्यलाई ऐश्वर्यका रूपमा मानिएको छ भने ऋग्वेदमा सूर्यलाई सबै देवताको स्रोत मानिएको छ। छठ पर्वमा सूर्यलाई छठीमाईका रूपमा पूजा गर्ने चलन रहेको छ, जसलाई वैदिक अनुष्ठानमा तान्त्रिक अनुष्ठानको सम्मिश्रण मानिएको छ। छठ पर्वमा व्रत गरे पारिवारिक सुख, शान्ति, कल्याण, रोगबाट मुक्ति तथा विभिन्न मनोकांक्षा पूरा भई दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने धार्मिक विश्वास छ। सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको स्वीकार गरेको छ। मधेसी मोर्चासँग सहमति गरी निर्वाचनको वातावरण बनाउन, भूकम्प पीडितलाई दिने राहत तथा दलीय सहमति गर्ने विषयमा सरकार आशातीत रूपमा अघि बढ्न नसकेको सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले स्वीकार गर्नुभयो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा आज बिहान कुरा गर्दै मन्त्री कार्कीले दलीय सहमति कायम गरी आफ्नो म्यान्डेट पूरा गर्न सरकार प्रयासरत रहेको बताउनुभयो। नियमित आपूर्ति मूल्यवृद्धि नियन्त्रण गर्न भने सरकार सफल भएको कार्कीको दावी थियो। अर्को प्रसङ्गमा मन्त्री कार्कीले अङ्गीकृत नागरिकताधारीलाई संवैधानिक उच्च पद दिने विषयमा मधेसी मोर्चासँग सहमति नभएको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, दलीय सहमति बिना सरकार एक्लैले मधेसी मोर्चासँग सहमति गरेको छैन। सबै कुरा दलीय छलफलपछि मात्र टुङ्गो लाग्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। म बनाउँछु धरहरा अभियानका लागि नेपाली सेनाले आज सरकारलाई सहयोग रकम हस्तान्तरण गर्दैछ। सेनाले बिहान 11 बजे प्रधानमन्त्री पुष्पकमल दाहाललाई सो सहयोग रकम हस्तान्तरण गर्ने जनाएको छ। गत वर्षको विनाशकारी भूकम्पले राजधानीको धरोहरका रूपमा रहेको ऐतिहासिक भीमसेन स्तम्भ पूर्ण रूपमा भत्किएपछि केपी ओली नेतृत्वको पूर्व सरकारले म बनाउँछु धरहरा नामक अभियान सुरु गरेको थियो। प्रहरीले राष्ट्रपति विद्यादेवी भण्डारीको सवारी ट्राफिक व्यवस्थापन गर्न हिजो ड्रोन क्यामेरा प्रयोग गरेको छ। छठ पूजाका लागि कमल पोखरीमा पुग्नुभएकी राष्ट्रपति भण्डारीको सवारीमा ट्राफिक व्यवस्थापनका लागि ड्रोन क्यामेरा प्रयोग गरेको प्रहरी सूचना निर्देशनालयका डीआईजी राजीव सुब्बाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अन्य मुलुकमा विशिष्ट व्यक्तिको सुरक्षाका लागि गोप्य रूपले ड्रोन क्यामेराबाट सूचना सङ्कलन गरिन्छ। अब यहाँ पनि यस्तै प्रयोग गर्छौँ। बिस्तारै प्रहरीलाई प्रविधि मैत्री बनाउनै पर्छ। हिजो उपत्यका ट्राफिक प्रहरी अपराध महाशाखाले राष्ट्रपति भण्डारीको सवारी अघि कमल पोखरी त्यस आसपासको ट्राफिक व्यवस्थापनमा दुईवटा ड्रोन क्यामेराबाट निहालेको थियो। क्यामेराले केही बेर सुरक्षा गतिविधि पनि अवलोकन गरेको थियो। ड्रोन क्यामेराबाट करिब 21-21 मिनटको सूचना सङ्कलन गरिएको थियो। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।